भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। नमस्कार दर्शकवृन्द, र यहाँहरूलाई म आज 210औं भानु जयन्तीको हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछु। र नमस्कार दर्शकवृन्द, र अहिले घरि म तकदाह चियाबारीको यो सार्वजनिक भवनमा उपस्थित रहेको छु र भर्खरै मात्रमा यो भानु जयन्ती कार्यक्रम यहाँ सम्पन्न भएको छ। र यो कार्यक्रम चाहिँ यहाँ देखिरहनु भएको छ कि सप्तक सांगीतिक समूहद्वारा आयोजना गरिएको यो 210औं भानु जयन्ती समारोह यो यहाँ सम्पन्न भएको थियो। र यहाँहरूलाई विदित गराउँछु कि आज 13 जुलाई हो भनेदेखि तत्कालीन 13 जुलाई 1814 तदनुसार 29 असाढ अथवा असाढ 29 गते 1871 ईसा पूर्वमा भानुभक्तको जन्म नेपालको तनहुँ जिल्लाको रम्भा गाउँमा भएको थियो। र उनी 13 वर्षको हुँदादेखि नै उसका बाजेले लेख्नु पढ्नु सिकाएका थिए भने उनी स्कुल गएका थिएनन् भन्ने बताइएको छ। तथापि उनी 13 वर्ष पुग्दा नै प्रथमपल्ट उनले आफू कवि बनेको दर्शक सामु अथवा मानिसहरू सामु देखाएका थिए। त्यसताक नै उनी खेल्दै जाँदा भुल्दै जाँदाखेरि चर्को घाममा बस्दाखेरि उनले घाँसीले घाँस काटेको देखेर प्रथमपल्ट फुटकर कविता रचेका थिए। तबदेखि नै उनीमा एउटा कविको प्रादुर्भाव भएको थियो भने पिता धनञ्जय आचार्य अनि माता धर्मवती आचार्यको साइला छोरा भानुभक्त आचार्य हुन्। विषय लिएर आजको आयोजक वर्ग साथै आजको मुख्य अतिथिको मुखारवृन्दबाट पनि यो भानु जयन्तीको विषयमा जानकारी लियौँ। साथै यो आयोजक समिति र यसै सन्दर्भमा नै सप्तक समूहद्वारा आयोजना गरिएको अथवा तयार पारिएको एउटा म्युजिक भिडियो सम्बन्ध टुट्यो, यसको पनि मुख्य अतिथिको हातबाट नै आज रिलिज गरिएको थियो।
13 जुलाई 2024 210औं भानु जयन्ती समारोह आज तकदाह सार्वजनिक भवनमा सम्पन्न गरियो। आज सप्तक सांगीतिक समूहद्वारा आयोजन गरिएका यस भानु जयन्ती समारोहका प्रमुख अतिथिमा मलाई निम्ताउनु भयो। प्रथम त उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र यसरी नै हाम्रो संस्कृति अनि साङ्गीतिक जगेरा हुनु आवश्यक छ। आज धेरै वर्ष बादमा म यसै भानु जयन्ती वर्षका जन्म जयन्तीको अवसरमा प्रमुख अतिथिको रूपमा उपस्थित हुँदा आफूलाई नै म सौभाग्य ठान्दछु र हामीले आज विभिन्न रङ्गरङ्ग कार्यक्रमहरूमा यहाँ मनन गर्न पायौँ। आज स्कुलका विद्यार्थी नानीहरूले पनि धेरै उच्च ढङ्गमा नृत्य प्रदर्शन गर्नुभयो अनि यो सम्पूर्ण विश्वमा छरेको नेपाली भाषीहरूलाई म शुभकामना पनि दिन चाहन्छु। भानु जयन्तीको अवसरमा 210औं जन्म जयन्तीको अवसरमा म सम्पूर्ण नेपाली जनमानसलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
वर्ष भयो, तरै पनि कोही पनि किन सम्झनाका बादलहरूले ड्याम्म ढाकिदिन्छ, तर पनि खोइ कुनि किन सम्झनाका बादलहरूले ड्याम्म ढाकिदिन्छ। यसपालि पनि लछेप्रे फल्यो असारे आरुहरू भुइँ छुने गरी चराचुरुङ्गीहरू उफ्री उफ्री कराउँछ आरुको बोटहरूमा बिहान अनि बेलुकी। यसपालि पनि लछेप्रे फल्यो असारे आरुहरू भुइँ छुने गरी चराचुरुङ्गीहरू उफ्री उफ्री कराउँछ आरुको बोटहरूमा बिहान अनि बेलुकी। वरिपरिका डाँडाहरू ड्याम्म ढाके भुइँकुहिरोहरूले, वरिपरिका डाँडाहरू ड्याम्म ढाके भुइँकुहिरोहरूले। आज पनि त्यही सम्झनाले घुम्टो ओढेको छ दिन र रातहरू। आज पनि त्यही सम्झनाले घुम्टो ओढेको छ दिन र रातहरू। कस्तो थियो यो सम्झना, कसैले कसैलाई भुल्न नसक्ने, कसैले कसैलाई मेट्न नसक्ने। कस्तो थियो यो सम्झना, कसैले कसैलाई भुल्न नसक्ने।
नमस्कार, म योगेश मोक्तान, सप्तक सांगीतिक समूहको र अध्यक्षको अभिभारा लिएर हामी सप्तक समूहलाई अगाडि बढाइरहेको छौँ। यहाँ मेरो मित्रहरू हुनुहुन्छ समूहको।
र आज तपाईँहरूले एउटा भानु जयन्ती कार्यक्रम आयोजना गर्नुभयो है, र प्रथमपल्ट होला सायद यो, र यो आयोजन गर्नुको तात्पर्य चाहिँ के छ होला यो आजकै दिनमा?
हजुर हजुर
सर्वत्र पालन गरिरहेको छ, तर तपाईँले पनि आयोजन गर्नुभयो र के उद्देश्य लिएर आयोजना?
हजुर, हामीले धेरै दिनदेखि महसुस गरिरहेको थियौँ है। हामीले विभिन्न साङ्गीतिक कार्यक्रमहरू, सानसानो कार्यक्रम गरिरहेको थियौँ, तथापि जसले हामीलाई एउटा हाम्रो भाषालाई है, हाम्रो संस्कृतिलाई जुन प्रकारले एउटा हामी सम्पूर्ण नेपाली जातिलाई रामायण जस्तो एउटा ठुलो खण्डकाव्य भनौँ है, नेपालीमा अनुवाद गरेर हामीलाई दिनुभयो होइन। तर आज हामी सर्वत्र हामी जाति छौँ र पनि अलिकति हामीले यो पर्वहरू पालन गर्नु, साँचो रूपमा पालन गर्नु हामीले धेरै अब छोडिसकेको अनुभव हामीले गऱ्यौँ है। र हामी धेरै दिन हामीलाई एउटा घिटघिटो नै थियो, हामीले गर्नुपर्छ गर्नुपर्छ भन्ने कुरा है। र गर्नु मात्र होइन, यसरी नै आज जुन प्रकारले कार्यक्रमहरू भयो, हामीले आउने भाइ बहिनीहरूलाई पनि अघि नै हामीले हाम्रो समूहको उद्देश्यहरू बतायौँ। यही कुरोहरूलाई पनि एउटा मञ्च प्रदान गर्नु पनि हामीले यो कार्यक्रमहरूको आयोजना गर्ने सल्लाह गरेको थियौँ है। अनि आज मौसमले अति राम्रो साथ दियो है। अनि सँगसँगै हामीले जति आमन्त्रण गरेको थियौँ हाम्रो अतिथिहरू सबैजना आइदिनु भयो र त्यसले गर्दा अब यसको उद्देश्य चाहिँ यही नै छ।
तर बुद्धि कस्तो म भानुभक्त धनी भइकन आज यस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा यिनार न त सबला पाती केही छन्, मेरा यिनार।
विशेष गरेर सबैलाई सम्पूर्ण दर्शकवृन्दमा है नमस्कार। म गोपाल लाबर र जुन यो सम्बन्ध टुट्यो म्युजिक भिडियो रिलिज गरियो आज अघि लोकार्पण गरियो भानु जयन्तीको सो अवसरमा, साथै सप्तक सांगीतिक समूहको जुन यो आयोजनामा यो गरियो अघि। र यो जुन म्युजिक भिडियो छ, यो म्युजिक भिडियो विगत 2023मा नै हामीले तयार गर्नुपर्ने एउटा कम्पिटिसन थियो हाम्रो भोइस अफ तक्दा, र त्यसको रनर अपको जुन रोहन सेवा भएको थियो उहाँलाई हामीले एउटा म्युजिक भिडियो गरिदिने हामीले एउटा वचन दिएको थियौँ। अझै जो प्रथम भएको थियो वाङ्गे गुरुङ, उसको अझै बाँकी नै छ र अहिले हामीले रोहन सेवाको हामीले गऱ्यौँ। र जुन प्रकारले यो हामीले म्युजिक भिडियो तयारी गऱ्यौँ, यसलाई हामीले जुन हाम्रो क्षेत्रीय जुन कलाकारहरू छ, जस्तै अब हाम्रो नायकहरू छन्, हाम्रो क्यामेराम्यानहरू छन्, साथै हाम्रो क्षेत्रमै पनि स्क्रिप्ट राइटरहरू रहेछन् अनि टेक्निसियनहरू रहेछन् है, उहाँहरूलाई पनि एउटा मौका दिउँ होइन, उहाँहरूलाई पनि के अरे सानो खुड्किलो एउटा ठाउँ पायो भने उहाँले भोलिको दिनमा अझै ठुलो एउटा क्षेत्रमा काम गर्ने मौका पाउँछ भन्ने एउटा उद्देश्यले है, त्यो एउटा जमर्को लिएर अघि त्यस्तो पर्याप्त मात्रामा हाम्रोमा त्यो सरसामान त थिएन, यद्यपि हाम्रोमा जति जे जति हामीले मा थियो, एउटा जति जोडिएको थियो है, त्यही अनुरूपले हामीले यो म्युजिक भिडियो तयार गऱ्यौँ। अनि क्षेत्रीय जुन कलाकारहरूलाई एउटा प्रोत्साहन दिने एउटा उद्देश्यले नै यो एउटा म्युजिक भिडियो पनि तयार गरिएको छ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male, height 5.7 inches, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी। Contact 9800866855।